Kurseong महकुमा अन्तर्गत सिंगेल चियाबगानका युवा दिपेश थापा सिलगढीमा सम्पन्न Miss and Mister North East प्रतियोगितामा second रनरअपको title जित्न सक्षम बनेका छन्। तिनले हासिल गरेको सफलतालाई ध्यानमा राख्दै वर्तमानमा तिनको घर समाज सबै खुसी रहेको तिनले जनाए। केटु Kanchenjunga production house नामक एउटा event अर्गनाइजरद्वारा आयोजित उक्त प्रतियोगिता गत 29 जुनको दिन सिलगढीको एउटा होटलमा आयोजित भएको थियो। हुन त semi final प्रतियोगितामा Kalimpong, Siliguri, Sikkim, Jaigaon, Shillong आदिबाट धेरै संख्यामा युवा युवतीले अंशग्रहण गरेका थिए भने तर final प्रतियोगितामा केवल 8 जना युवा अनि 8 जना युवतीहरू थिए। यसै अन्तर्गत खरसाङका दिपेश थापा final प्रतियोगितामा तिनी Darjeeling पहाडबाट एक्लै उम्मेद्वार रहेको तिनले बताएका छन्।
Tick tock, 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 tick tock.
Ladies and gentlemen, give it up for contestant number 17. Come on. Good afternoon, everyone, and respected judges. My name is Dipesh Thapa, and I am 22 years old. I am from Kurseong, the land of white orchid, and I am pursuing my graduation from Kurseong College. And my hobbies are modeling and bodybuilding. I wanted to be a model. I want to challenge myself from ordinary to extraordinary and to become my own role model. Thank you, K2 Production, for giving this opportunity to showcase my talent. Thank you. That's all about myself. Thank you.
Presenting to you all, second runner-up of Mr. and Miss Northeast 2019, he's none other than Dipesh Thapa.
नमस्कार, मेरो नाम दिपेश थापा। यो Mister and Miss North East म चाहिँ त्यसको चाहिँ second runner up. अनि यो so चाहिँ हाम्रो सिलगढीमा भएको थियो र यसको final चाहिँ तपाईँको lemon tree होटलमा 29 तारिकको जुनमा भएको थियो। अनि त्यहाँ चाहिँ हाम्रो पार्टिसिपेन्टहरू Shillong, Jaigaon, सिक्किमबाट ज्यादा थियो। अनि यहाँ जति पनि छ Darjeeling district, त्यहाँबाट चाहिँ म फाइनलको लागि चाहिँ एक्लै select भएको थिएँ। र म चाहिँ यता सिंगेल खरसाङकै सिंगेल 7 नम्बरको। र म चाहिँ पहिलादेखि नै मोडलिङमा पुरा interest थियो। अनि त्यो इन्ट्रेस्टले गर्दा चाहिँ म मोडलिङको पेजहरू पुरा like गरिरहेको थिएँ। अनि त्यो पेजमा एक दिन चाहिँ mister and miss north इस्टको अडिसनहरू सिलगढीमा चल्दैछ भनेर मैले जानकारी पाएँ। अनि त्यो audition चाहिँ हाम्रो अप्रिलमा भएको थियो। अनि त्यो अडिसनमा म पनि भाग लिएँ। अनि luckily म नि select भएँ त्यहाँ। अनि हाम्रो semi फाइनल्सहरूको लागि चाहिँ हामीलाई बोलाउनु भयो। Semi फाइनलमा चाहिँ पुरै थियो भनौँ न, त्यति semi फाइनलमा चाहिँ पुरै थियो। अनि त्यो semi final चाहिँ हाम्रो 26 मेमा भएको थियो। अनि मेमा हुँदा चाहिँ त्यहाँबाट चाहिँ हामी select भएँ कतिजना।
अनि हाम्रो त्यहाँबाट चाहिँ कालिम्पोङमा फोटोसुटहरू लानुभयो, promotional भिडियोहरू सुटहरू लानुभयो। त्यहाँबाट चाहिँ एकैचोटि हाम्रो ग्रुमिङहरू भयो फाइनल्सको लागि। अनि फाइनल्समा चाहिँ हाम्रो एकदमै राम्रो प्रकारले कोरियोग्राफीहरू गरेर हामीलाई एकदमै राम्रो बनाएर हामीलाई चाहिँ फाइनल्समा निकाल्नुभयो। र फाइनलमा चाहिँ भन्नुपर्दा तपाईँको 16जना participant थियो, 8जना केटा 8जना केटी। अनि तिनीहरूमध्ये र म चाहिँ यहाँ Darjeeling, Kurseong, डल्लैबाट चाहिँ म एक्लै select भएको थिएँ। पहिला पनि थियो हाम्रो audition दिनेहरू, दार्जिलिङबाट थियो, खरसाङबाट थियो, सोनादाहरूबाट थियो, तर फाइनल्सको लागि चाहिँ म मात्रै select भएको थिएँ त्यति बेला। र म चाहिँ mister and miss north इस्टमा second runner up भएर चाहिँ उयो गरेँ, title पाएँ। हजुर, अब यसमा further भन्नुपर्दा चाहिँ मैले mister and miss बेङ्गलमा चाहिँ try गरेको थिएँ र त्यहाँ चाहिँ मेरो direct entry भयो। त्यहाँ चाहिँ मैले semi फाइनल्समा direct entry पाइरहेको छु र यो चाहिँ डिसेम्बरमा छ र म त्यसको लागि चाहिँ अलिक preparation गर्दैछु अहिले चाहिँ। र offer भन्नुपर्दा चाहिँ मैले सिक्किममा चाहिँ धेरैवटा music video, short music भिडियोहरू चाहिँ chance पाएको छु। अनि अस्ति भर्खर हामीलाई मलाई एउटा call आएको थियो र त्यो चाहिँ short film सिलगढीबाट आएको थियो र म चाहिँ यो exam सकिने बित्तिकै सायद त्यसपट्टि लाग्छु होला। अनि हामीले चाहिँ एक वर्षको contract पाएको छ mister and miss north इस्टबाट चाहिँ मोरस talent hunt भन्ने कम्पनीबाट चाहिँ हामीले एक वर्षको contract पाएको छ। यो contract चाहिँ मुम्बईबाट गरिन्छ र यसको लागि चाहिँ preparation हुँदैछ।